ल, it's brand new day र अहिले बज्न नि कति बजिरहेको छ भने 8:16 in the morning भएको छ। अनि घडी चाहिँ किन फोकसै गरिरहेको छैन? 8:16 in the morning, Tuesday 24 December भइरहेछ। ठिकै छ, उठ्न त उठिसकियो र उठिसकेर फ्रेसन अप भएर पूजासुजा पनि गरिसकेको छ। आज चाहिँ सबै गरिसकेपछि मात्र भिडियो खिच्न सुरु गरेको के, अलिकति अब हुन्छ नि डिफ्रेन्ट गरौँ न भनेर। तर अब यत्रो सानो कुराले मात्र त के नै चेन्ज ल्याउँछ र? तर ठिकै छ। अब चाहिँ के गर्नुपर्छ भने ब्रेकफास्ट खानुपर्छ। आज उसको अझ पनि हुन्छ नि काम छ अरे। आज ट्युसडे उसको last day at work. So last day at work भन्नाले अब उसको पनि क्रिसमस र न्यु इयरको चाहिँ हुन्छ नि बिदा सुरु हुन्छ क्या। सो ऊ चाहिँ अब काम जानको लागि रेडी हुँदैछ। म चाहिँ के गर्नु पर्यो भने अब आनन्दसँग बसेर मजासँग ब्रेकफास्ट सेकफास्ट खानु पर्यो। अब ब्रेकफास्टमा अब त्यही अब चिया र अनि त्यसपछि अब त्यो क्रोसान्ट या बिस्किट हुन्छ। अनि त्यसपछि त्यो खाइसकेपछि चाहिँ ऊ पनि काम गइसकेपछि चाहिँ आनन्दसँग होम अफिसमा बसेर हिजोको भ्लग एडिट गर्नुपर्छ। ए, घरबाट हो तिमी? आज काम जाँदैनौ? ए, त्यसो भए त झन् राम्रो। ल ठिकै छ, ऊ घरैबाट काम गर्छ अरे आज भनेपछि हामी दुवैजना घरमा हुन्छौँ। सो ऊ काम गरिरहेको बेलामा म चाहिँ ब्रेकफास्ट खाने बित्तिकै मजासँग भिडियो एडिट गरेर भ्याइदिन्छु। अनि त्यसपछि चाहिँ एकछिन आनन्दसँग उसले काम गरिरहेको बेलामा हुन्छ नि गेम पनि खेल्नु पर्ला, किनभने हिजो खेल्छु भनेर सोचिरहेको थिएँ। तर स्याडली हिजो मैले अब हुन्छ नि अब त्यो भिडियो एडिट गरिसकेपछि अरू धेरै काम भयो, जसले गर्दाखेरि मैले चाहिँ गेम खेल्न पाएन। सो त्यो आज गरौँला अनि सोची पनि रहेको छु होइन। यो अब मैले कामबाट जितेको टिभी हो नि त, अनि हाइसेन्सको टिभी हो, अनि ठुलो त छ, 65 इन्चको छ र मेरो 55 इन्चको एलजी ओलेड टिभी चाहिँ त्यहाँ छ होइन। अनि अब यो टिभी चाहिँ ओलेड होइन क्या, हाइसेन्सको अब त्यो एलसिडी भन्ने कि के भन्ने, अब त्यो हुन्छ नि एकदमै नराम्रो डिस्प्लेवाला टिभी हो, which means कि होइन ब्ल्याक्स are never black क्या होइन, एकदमै ग्रे वास्ड आउट जस्तो देखिन्छ। जुन प्रब्लम चाहिँ अब मेरो त्यो एलजी ओलेडमा छैन, because that is an OLED होइन। सो ब्ल्याक एकदमै डार्क देखिन्छ क्या, लाइट लिकहरू त्यस्तो केही पनि हुँदैन। सो आम थिङ्किङ कि त्यो टिभी चाहिँ हुन्छ नि फेरि यता ल्याएर राखौँला, सो that लाउन्जमा टिभी हेर्न अलिकति भए पनि मजा आओस् भनेर। अब यस, यो 65 इन्चले गर्दाखेरि अलिकति बढी इमर्सिभ त देखिन्छ, which is true, किनभने ठुलो छ नि त। अनि अब हुन्छ नि 55मा गएपछि त 10 इन्च जति त कम भयो। तर मलाई चाहिँ किन किन हुन्छ नि अब क्वालिटी अब एकदमै हुन्छ नि it's starting to hit me क्या। मैले एकदमै ट्राई गरेको हो त्यो हाइसेन्सलाई पचाउनको लागि, तर भएन। सो म के गर्छु भने मेबी है, 100% ग्यारेन्टी त छैन, मेबी म मेरो त्यो एलजीको त्यो 55 इन्च चाहिँ अब यो लाउन्जमा राख्छु, अनि यो हाइसेन्स चाहिँ हुन्छ नि मेरो होम अफिसमा राख्छु, अरू केही न केही चाहिँ गर्छु। Let's see के हुन्छ होइन मजासँग। अब आजको लागि चाहिँ मेरो काम त्यो हुनसक्छ, अनि हेरौँ त्यसपछि के गरिन्छ। ल, ब्रेकफास्ट पनि रेडी भइसकेको छ, डाइजेस्टिभ बिस्किट विथ टी। अब यो डाइजेस्टिभ बिस्किट पनि चियासँग खान त लास्टै मिठो हुन्छ। अब यो क्विकली खाइहाल्नु पऱ्यो। ल, ब्रेकफास्ट पछि एकैचोटि अहिले खिच्दैछु र बज्न पनि 12 बजेर 40 मिनटै हुन लागिसकेको छ। र यहाँनिर चाहिँ मैले यो भ्लग चाहिँ हुन्छ नि एडिट गरेर रेन्डर गर्नको लागि पनि राखिदिइसकेको छु र 73% भएको छ होइन, बिस्तारै बिस्तारै हुन थालिरहेछ। तर ठिकै छ, अहिलेको लागि चाहिँ के गर्नु पर्यो भने अब उसले चाहिँ घरमा लन्चको लागि पास्ता बनाउन लागिरहेको छ। अनि म चाहिँ के गर्छु भने हाम्रो कोक सकेको छ होइन, सो त्यही भएर तल कोल्समा गएर चाहिँ कोक लिएर आउनु पर्यो। आज लाग्न चाहिँ एकदमै राम्रो घाम लागेको छ होइन, तर त्यस्तो साह्रो गर्मी चाहिँ छैन रहेछ। युजली यहाँ के के राखिरहेको हुन्थ्यो, आज चाहिँ केही पनि रहेन रहेछ। तर वेदर चाहिँ आज चाहिँ मस्तकै छ ल, मान्नै पर्छ। ल, मैले चाहिँ कोक र यहाँनिर फ्यान्टा लिएको छु। यो फ्यान्टा चाहिँ ग्रेप फ्लेभरवाला हो क्या, अनि त्यो पनि जिरो सुगरमा पाउँदो रहेछ। ल, किनिसकेको छ अब कोक नो सुगर र यो फ्यान्टा ग्रेप नो सुगर। अब त्यो 2 लिटरको ठुलो कोक बोतल एउटा मात्र ल्याउनु भन्दा त बरु 1 लिटरको अर 1.5 लिटरको यो दुईटा हुन्छ नि, किनभने सेलमा पनि थियो। So it kind made sense के। तर यस्तो कुरा उसले डाइरेक्टली बुझ्दैन, ऊ सिधै हुन्छ नि दुईटा किन ल्याएको भनेर भन्छ कि। तर ठिकै छ, मजा त्यसमै छ होइन। सो अब त्यो घर गइसकेपछि हेरौँ उसको रियाक्सन चाहिँ अब के हुन्छ। ल, ल्याएँ। किन त्यसरी हेरे?
I said only Coke.
Only Coke? तर तिमीले ओन्ली कोक भन्दाखेरि अब त्यो 2 लिटरको भनेको थियौ नि त, अनि मैले यहाँनिर 1.5को अब दुईवटा ल्याएँ, which is almost the same. अनि cost wise it's the same, किनभने यो दुवै हाफ प्राइसमा छ।
My concern is how about sugar wise?
Sugar wise दुवै नो सुगर हो क्या भन्ने कस्तो कुरा अरे। मसँग लागिरहेको थियो तिमीले त्यस्तै केही रियाक्सन दिन्छौ होला भनेर क्या, दुईटा किन भनेर। ल ठिकै छ, अब यहाँ पास्ता चाहिँ मजासँग उम्लिसकेको छ। यो धेरै नै उम्ल्यो, धेरै पाके जस्तो छ। ल, फेरि पनि हिजो जस्तै इस्यु भयो जस्तो छ। अब चाहिँ 84%मा आएर यत्तिकै अड्केर बसिरहेको छ। किन यस्तो भइरहेको हो म बुझ्नै सक्दिनँ कि। ल, मैले त्यो भनिरहेको थिएँ होइन, तर भिडियो चाहिँ एक्सपोर्ट भएछ। फर सम रिजन त्यो 84मा अड्केको जस्तो देखाइरहेको थियो त्यो 84%मा, तर प्रिटी मच हुन्छ नि म त्यो कुरा गरिरहेको बेलामा अचानक 100% भइदिएर भिडियो एक्सपोर्ट पनि गरी भ्याएँ क्या। के भएको हो, किन भएको हो, त्यो अहिलेसम्म पनि बुझ्न सकेको छैन। न स्टोरेजको प्रब्लम छ, न अब यो फाइनल कट प्रोको प्रब्लम हो, I don't know. अनि यो म्याकबुकको पनि प्रब्लम होइन, किनभने फुल्ली फर्मेट गरिसकेको छ होइन। सो ब्रान्ड न्यू जस्तै भइसकेको छ। अनि अब यो प्रोसेसर पनि हुन्छ नि एकदमै राम्रो छ, M2 pro हो चिप पनि। अनि त्यो त एकदमै पर्फर्मेन्ट र एकदमै पावरफुल र केपेबल चिपै हो नि त। सो त्यही भएर त्यस्तो इस्यु त हुनु नपर्ने हो। खै के हो के हो के बुझ्नै सकिन्न। ल अब फाइनली त्यो रेन्डर भइसकेपछि अपलोड गर्नको लागि पनि स्केड्युल गरिदिइसकेको छु त्यो भ्लग। अब मेरो यो LG OLED टिभीको बारेमा पनि अब एकछिन त सोच्नै पर्छ के गर्ने हो भनेर। ल लन्च रेडी भइसकेको छ। लन्चमा अब त्यो अघि नै भने जस्तै पास्ता छ र एउटा क्यान टुना पनि, अब यो खाइहाल्नु पर्यो। ल अब उसले पनि आफ्नो काम भ्याइसकेको छ अनि उसको पनि अब क्रिसमस र न्यु इयरको बिदा सुरु भइसक्यो। र अहिले बज्न पनि कति बजिरहेको छ भने 5:43 PM। अब चाहिँ हामी दुवैजना यसो खुट्टा तन्काउनको लागि घरबाट बाहिर जान्छौँ होइन। अनि भोलि त अब क्रिसमस हो नि त, अनि क्रिसमसको बेलामा चाहिँ यहाँनिर सबै पसलहरू बन्द हुन्छ क्या। सो अब यसो टुकु टुकु हिँड्छौँ, वक पनि हुन्छ र जे जे चाहिन्छ र भोलि हुन्छ नि जे जे हामीलाई चाहिन सक्छ त्यो अब बाटोमा हिँडिरहेको बेलामा सोचेर अनि घर लिएर आइन्छ। अहिलेको लागि चाहिँ घरबाट बाहिर निस्किहाल्नु पर्यो। ल हामी चाहिँ अहिले यहाँ टाउन हल स्टेसनको भित्रबाट चाहिँ हुन्छ नि सर्टकट लिएर चाहिँ बेड बाथ एन्ड बियोन्ड पुग्ला कि भनेर सोच्दैछौँ, किनभने अब त्यो क्लोज हुनको लागि पनि त्यस्तै अब 6 बजे क्लोज हुन्छ र 6 बज्नको लागि लिटरली 8 मिनट मात्र बाँकी छ कि। सो त्यही भएर चाहिँ यहाँ स्टेसनको भित्रबाट चाहिँ सर्टकट लिँदै जान खोजिरहेको छौँ, होपफुली भ्याउँछ होला। ल यो त लस भइहाल्यो, हामीले खोजेको कुरा त पाउन त त्यहाँ पनि पाउँथ्यो होला, तर अब रिस्क लिन मिल्दैन, 5 मिनट मात्र बाँकी भएको भएर। सो त्यही भएर हामी पहिलो सुरु चाहिँ बेड बाथ एन्ड बडी वर्क्समै जान्छौँ। ऊ आइसक्यो, ऊ त्यहीँ छ बेड बाथ एन्ड बडी वर्क्स। ल लिन चाहिँ यो दुइटा लिइसकेको छौँ हामीले। ल टक्क टाइममा किनेर पनि भ्याइयो, बन्दै हुन लागिसकेको थियो। अब चाहिँ यहाँ के पनि गर्नु पर्यो भने यहाँनिर एउटा अर्को फोन सप रहेछ, उनीहरूसँग चाहिँ म्याट स्क्रिन प्रोटेक्टर छ कि एकचोटि सोध्न जानु पर्यो। रहेछ भने चाहिँ आफ्नो आइफोन र आफ्नो गुगल पिक्सल 9 प्रो फोल्ड दुवैमा लाउनु पर्यो। ल उ त्यो पछाडि थियो पसल होइन, मैले त्यहाँनिर सोधेर पनि आएँ, तर उनीहरूसँग पनि त्यो म्याट स्क्रिन प्रोटेक्टर चाहिँ छैन अरे। के भइरहेको हो कि पहिला त जहाँनिर सोद्धाखेरि पनि फर्स्ट टाइममै पाउँथ्यो, तर आजकल चाहिँ पाइरहेको छैन क्या, फर सम रिजन कहीँ पनि त्यो स्टकमा छैन। ल हामी चाहिँ अहिले कोल्स आइसकेको छौँ, यहाँनिर लिची देखेको भएर अब लिची लिन लागिरहेको छौँ। सबै राम्रो छ त्यो बक्समा। अब भोलि क्रिसमसको बेलामा त सबै बन्द हुन्छ नि त यहाँनिर, अब यो सुपर मार्केटहरूदेखि लिएर भएभरको बिजनेस। सो त्यही भएर चाहिँ अहिले नै सबै सपिङ जे जे हुन्छ नि गर्न बाँकी छ त्यो गर्न लागिरहेको हो। ल लिनुपर्ने सबै कुरा त मैले यहाँनिर लिइसकेको छु होइन। र अहिले यहाँ सुपर मार्केट कस्तो बिजी हुँदैछ भने, किनभने भोलि सबै बन्द छ नि त। सो त्यही भएर मान्छेले चाहिँ अब आजै सबैजनाले सपिङ गर्न आइरहेको छन्। दह्रो भिड रहेछ आज त, के हो बाफ्रे, सबजना भोलि पसल बन्द हुन्छ भनेर दौडेका छन् क्या यहाँ सब सुपर मार्केटमा। ल ल्याउन चाहिँ खासै त्यस्तो केही पनि लिएर आएको चाहिँ होइन सुपर मार्केटबाट, त्यही त्यो चिप्सहरू अनि अलिकति हुन्छ नि यो पिजहरू त्यस्तै सानतिनो कुराहरू लिएर आएको थियौँ, किनभने यो ग्रोसरीमा छँदा पनि छैन। अनि प्लस अब होलिडेको बेलामा त कहाँ अब हुन्छ नि हेल्थ राम्रो भनेर यताउता गरिन्छ र होलिडेको बेलामा त अलिकति मजासँग चिल गर्नको लागि चाहिँ मुभीहरू हेरिरहेको बेलामा, टिभी सिरिजहरू हेरिरहेको बेलामा यो खाना चाहिँ मजा आउँछ क्या। सो त्यही भएर चाहिँ यो लिएर आएको हो। ल अब अहिले त कति बजिरहेछ भने रातिको 9 बजेर 10 मिनटै हुन लागिसकेको छ र बल्ल डिनर पकाउने तर्खर गरिँदैछ। र डिनरमा चाहिँ आज अब हिजो जे बनाएको आज पनि फ्रेस त्यही बनाउने हो। अनि अब हिजो जस्तै सिमिलर पारामा पकाउँछु, तर अब हिजो अलरेडी सबै रेकर्ड गरिसकेको भएर अब होल प्रोसेस फेरि रेकर्ड गरेर त काम छैन। अनि अल्सो पकाइरहेको बेलामा हुन्छ नि म्युजिक सुन्न मन लाग्छ, अरू कमेडी सिन्सहरू हुन्छ नि ब्याकग्राउन्डमा प्ले गर्न मन लाग्छ कि युट्युबमा होइन। अनि अब रेकर्ड गर्दै पकाइरहेको छ भने त सबै कुरा पज गर्नुपर्छ, किनभने फेरि कपिराइटहरू हान्न सक्छ होइन। अनि फेरि अब आफूले बोलेको पनि नसुन्ने होला, किनभने अब त ग्यासमा पकाएको आवाज पनि हुन्छ, अनि प्लस टिभीको आवाज पनि पिकअप गर्यो भने अब जे पनि हुनसक्छ क्या। सो राम्रो सुनिँदैन भनेर पनि पज गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि रेकर्ड गर्ने बेलामा पज थिच, त्यसपछि बोल, अनि सबै उ गर, अलिकति झन्झट हुन्छ क्या। सो त्यही भएर चाहिँ अहिले के गर्छु भने मजासँग पकाउन थाल्छु अनि पाकिसकेपछि नै खिच्न थाल्छु, किनभने हिजो पकाएको सबै खिच्याएको छ नि त। सो त्यही भएर आज त्यो खिच्नु पर्दैन। अनि आनन्दसँग गीत सुन्दै ओर कमेडी सिन्सहरू सुन्दै हुन्छ नि ब्याकग्राउन्डमा मजासँग खाना पकाउँछु। ल अब अहिले यहाँनिर त केही पनि पाकेको छैन। अब एकैचोटि एउटा ट्रान्जिसन राख्छु है त। अब यहाँनिर खाली भाँडा छ, अब एकैचोटि पाकेपछि नै खिचौँ है त। ल अब चाहिँ यहाँनिर पाकिसकेको छ मजासँग, हिजो जसरी नै पकाएको हो। अब एकछिन यसलाई बिस्तारै कुल डाउन हुन दिउँ अनि त्यसपछि पस्केर खानुपर्छ। ल अब डिनर खानुभन्दा अगाडि आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो। ल अब डिनर चाहिँ क्विकली खाइहाल्नु पऱ्यो, किनभने बज्न कति बजिरहेको छ भने रातिको 10:13 PM भइरहेछ। आजकल ढिलो ढिलो भइरहेको छ डिनर। ल डिनर सिनर त खाइसकियो। अनि म चाहिँ अब यहाँ भिडियो एन्ड गर्छु भनेर सोचिरहेको थिएँ होइन। अनि यहाँ हेर न एयरमेस कसरी आएर सिरकहरू ओढेर सुतिरहेछ। यो आजकल हामीसँग एकदमै टाँसेर बस्न खोजिरहेको छ क्या। सानो हुँदा त्यस्तो खासै त्यस्तो थिएन बानी यसको। ल ठिकै छ, अब डिनर पनि भइसकेको छ र आजको दिन पनि प्रिटी मच सकि नै सकेको छ होइन। अब चाहिँ के गर्नुपर्छ भने भिडियो सिडियो एडिट गर्नुपर्छ, त्यसको लागि भएभरको क्लिप्स चाहिँ कम्प्युटरमा ट्रान्सफर गर्नुपर्छ र म त्यो अब अफ क्यामेरा गरि नै हाल्छु। आज अब समराइज गर्ने हो भने आज चाहिँ ऊ काम गरेर बसिरहेको थियो। उसको आज लास्ट डे एट वर्क हो, किनभने अब उसको पनि क्रिसमस र न्यु इयरको अब लिभ सुरु भइसकेको छ। अब भोलि चाहिँ हामी के गर्छौँ, कता जान्छौँ, त्यो हुन्छ नि सोच्नै पर्छ। आज डिस्कसन गर्ने भनेको उसको काम भ्याएपछि त्यो गर्न भ्याइएन। अब भोलि गरौँला त्यो, अनि हेरौँला कता जाने, के गर्ने भनेर। अनि गाडी पनि निकाल्नु पर्छ, धुनु पनि पर्छ, धेरै काम छ। तर अब भोलि नै के सबै काम हुन्छ, हु नोज होइन, त्यो भोलि नै हेरौँला। अब त्यति भन्दै आजको लागि चाहिँ यो भ्लग यहाँ एन्ड गरिदिन्छु। So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.